नमस्कार। र विशेष गरी आज हामी गाडीधुराको जुन चाहिँ ल्यान्ड इस्यु थियो, यो 5/1/2022 को दिन जुन प्रकारले ल्यान्ड रिफर्मले उहाँलाई गाडीधुरावासीलाई नोटिस पठाए पश्चात हाम्रा त्यस क्षेत्रका प्रतिनिधि साथै हाम्रा सम्पूर्ण टोलीले हामीलाई 6 तारिक नै लेटर मार्फत जनाए बापत हामीले सब डिभिजनमा साथै हाम्रो पार्टी सुप्रिमो अनित थापाज्यू साथै एसडिओलाई यो कुरो जनाए पश्चात अनित थापाज्यूको पहलमा आज डिएमसँग एउटा मिटिङ दिएको थियो र आज त्यस मिटिङमा हामीसँग सहभागिता हुने हाम्रा कल्पना म्याम, कोअर्डिनेटर हाम्रो सेन्ट्रल कमिटीबाट सन्तोष लामाज्यू आउनुभएको थियो, मगबाट अनुपज्यू, हाम्रो गाडीधुरा रिप्रेजेन्टेटिभ सञ्जोग रोक्काज्यू, यसरी नै दुधे नजिकबाट हाम्रा नन्दकुमार थापी, सिनियरबाट हाम्रा कपिल सर, हाम्रा सरहरू र रोशनजी, हाम्रो डिके सर। र आज यही विषयमा, ल्यान्डको विषयमा बातचित भयो, किनभने 1901देखि मेरनबारी टी गार्डन स्थापित भएकोदेखि नै हाम्रा मानिसहरू त्यहाँ बसेका हुन्। तर बिचमा यो 2006-7मा यो जमिन चाहिँ एउटा 1 नम्बर खतियानमा, जुन चाहिँ खाली जमिन थियो, 1 नम्बर खतियानमा गएको भनेर जुन प्रकारले यो नोटिसहरू आएको थियो, त्यहाँ एक प्रकारको असन्तुष्ट भइरहेको थियो। तर आज यहाँ हामी आएर जुन प्रकारले हाम्रो टिमले डिएम सरलाई एउटा कन्भिन्स गराउन हामी सक्षम भयौँ र यसको फलाफल जुन प्रकारले अहिले नोटिस आएको छ, यसको अब उपरान्त यो नोटिस अब गाडीधुरावासीकोमा आउने छैन र सँगसँगै यो महिनाभित्रमा यो जुन चाहिँ पर्चा पट्टाको विषय लिएर छ गाडीधुरावासीको निम्ति डिएम सरले पहल गरिदिने हामीलाई ठुलो एउटा आश्वासन दिएको छ। धन्यवाद।